शिक्षकहरू पनि इन्कम्पिटेन्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई, हुनुहुन्छ जस्तो लाग्छ होइन, कम्पेरिटिभली इन्कम्पिटेन्टै हुनुहुन्छ। अब धेरैजना शिक्षकहरूले चाहिँ प्रणाली खत्तम हो, विद्यार्थीहरू खत्तम हुन् भनेर भन्नुहुन्छ, तर धेरै विद्यालयहरूमा हेर्ने हो भने कक्षा 8 उत्तीर्ण गर्न नसक्ने विद्यार्थीलाई पनि विद्यार्थीको सङ्ख्या पुर्याउनकै लागि भए पनि चाहिँ क्लास बढुवा गर्ने चलन रहेको छ नेपालमा। विद्यार्थीहरूलाई बढुवा गराउने अनि विद्यार्थीको सङ्ख्या नपुगेपछि विद्यालयको क्षेत्राधिकार पुग्दैन, अनि त्यही हिसाबले चाहिँ विद्यार्थीलाई क्लास एक स्टेप माथि लगेर बढाएर राख्ने गरिन्छ। त्यस्तै कुराहरू धेरै भयो, प्र्याक्टिसमा गलत प्र्याक्टिस भयो। एउटा भनाइ पनि छ, कुनै पनि नेल्सन मण्डेलाको भनाइ हो यो चाहिँ, कुनै पनि देशलाई चाहिँ एकदम भित्रबाट खत्तम पार्नु छ भने शिक्षा प्रणाली खत्तम, शिक्षक खत्तम भयो भने देश पनि खत्तम हुन्छ भन्ने एउटा भनाइ पनि छ। अनि टिचरहरूले चाहिँ आफ्नो कम्पिटेन्सी प्रुभ गर्नु पऱ्यो क्या। जस्तै एकजना हेडमास्टर हुनुहुन्छ, उहाँ चाहिँ हल्लेरै बस्नुहुन्छ, केही काम छैन, सुतेरै बस्नुहुन्छ, तर त्यो 5-5 वर्षमा एउटा नियमन गर्ने भएपछि, एउटा सूचक अथवा एउटा मापदण्ड नियमन गर्ने भइसकेपछि उहाँलाई पनि भित्रबाट डर हुन्छ क्या, मैले पनि यो गर्नुपर्ने हुन्छ, यो गरेन भने त मेरो पनि एक स्टेप घटुवा हुन्छ, पदबाट म मुनि झर्छु भन्ने एउटा जुन छ, जुन सिस्टम छ, त्यसरी चाहिँ मुनि झर्ने भइसकेपछि उहाँहरूलाई पनि भित्रबाट हो मैले त गर्नुपर्छ भन्ने खालको एउटा धारणा उहाँहरूभित्र पनि विकास हुन्छ भन्ने सोचले चाहिँ हामीले यो परमादेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हौँ। अनि उक्त रिटमा दुईवटा बहस भइसकेको छ। पहिलो बहसमा श्रीमानलाई मैले कन्भिन्स गराउनु पर्ने थियो, उहाँहरूलाई कन्भिन्स गराएँ। अनि आजको मितिमा पनि एउटा पेशी थियो, अनि कारण देखाउ आदेश जारी भएको छ, सोकस गरेर कारण देखाउ आदेश जारी भएको छ। अब यही विषयमा अब 15 दिनभित्रमा चाहिँ विपक्षीहरूले कारण देखाउनुपर्छ, अनि त्यस पछाडि 4 महिनाको अन्तरालमा चाहिँ यसको फैसला आदेश हुने भन्ने हामीले अब विचार राखेका छौँ। के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अब हामीले बिस्तारै नै थाहा हुन्छ। तर यो माग चाहिँ एउटा समय सान्दर्भिक माग रहेको र सामाजिक सरोकारको विषय रहेकोले यस विषयमा हामी रिटतर्फबाट परमादेश माग गर्दै अगाडि बढेका हौँ। अनि यही विषय जुन विषय हामीले बोलेका छौँ, हामीले ध्यान आकर्षण पत्र बुझाइसकेपछि चाहिँ शिक्षा विधेयक 2028, शिक्षा सम्बन्धी ऐन 2028 जुन छ पुरानो, त्यही ऐनको संशोधनको लागि चाहिँ अहिले हाउस अफ रिप्रेजेन्टेटिभ सङ्घीय संसदमा चाहिँ शिक्षा विधेयकमाथि बहस हुँदा चाहिँ विभिन्न पार्टीका सांसदहरूले चाहिँ यही विषय बोलिरहेको देखिरहेको छौँ हामी। हामीले चाहिँ ध्यान आकर्षण गरिसके पछाडि उहाँहरूले पनि यस्तो चाहिँ गर्नुपर्छ, यो गर्दा चाहिँ प्रभावकारी हुन्छ भनेर चाहिँ संसदमा बोलेको देखिएछ। अनि यो चाहिँ समय सापेक्ष शिक्षकहरूलाई अपडेट गराउन, अवगत गराउन, शिक्षकहरूलाई अब धेरै खोजेर हेर्ने भने चाहिँ विभिन्न शिक्षकहरूलाई चाहिँ बेसिक के माइक्रोसफ्ट वर्ड अनि तपाईँको स्प्रेडसिट अनि नर्मल त प्रोजेक्टर कसरी चलाउने, धेरै शिक्षकहरूसँग यो सम्बन्धी ज्ञान छैन। अनि उहाँहरू डिजिटल्ली एकदम के भन्छ योग्य हुनुहुन्न जस्तो लाग्छ मलाई धेरैजना शिक्षकहरू। उहाँहरूलाई चाहिँ त्यो डिजिटल्ली विद्यार्थी पनि अहिलेका विद्यार्थीहरू डिजिटल छन्, अनि आफूलाई चाहिएको चिज सर्ट क्रोममा गएर चाहिँ खोज्यो भने ब्राउजरमा सर्ट भेट्न सकिन्छ, विद्यार्थीहरूले के भन्न खोज्या हो क्वेसनहरू सर्च गर्दाखेरि देखिन्छ। तर शिक्षकहरू चाहिँ त्यही चिज गर्न चाहिँ क्यापेबल हुनुहुन्न जस्तो लागेर हुनुहुन्न, इन्कन्फिडेन्ट हुनुहुन्छ। अनि त्यही कुरालाई चाहिँ कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको ट्रेनिङ दिने, अनि त्यही ट्रेनिङबाट चाहिँ उहाँहरूको जतिको क्षमता छ, टेक्निकल अन्डरस्ट्यान्डिङ जतिको छ, त्यही अन्डरस्ट्यान्डिङ अनुसार इभ्यालुएसन गर्ने, अनि इभ्यालुएसन गरेर चाहिँ त्यही अन्डरस्ट्यान्डिङकै उप उहाँहरूलाई रिजल्ट दिने, अनि त्यो रिजल्टको अनुसार उहाँहरूको पोस्टलाई एक स्टेप माथि बढाउने वा एक स्टेप मुनि घटाउने भन्ने हाम्रो एउटा माग हो। अर्को दोस्रो माग शिक्षा काउन्सिलको व्यवस्था गर्ने भनेको छ हामीले, एजुकेसन काउन्सिल अथवा टिचर्स काउन्सिल। अनि यसको चाहिँ प्रावधान भारतमा पनि यसको प्र्याक्टिसमा रहेको छ, इन्डियामा पनि टिचर्स काउन्सिल भनेर अलग्गै काउन्सिलको व्यवस्था गरिएको छ शिक्षाको क्षेत्रमा हेर्ने भने। अनि विभिन्न लाइसेन्सको कुरा गरेँ, लाइसेन्सको प्र्याक्टिस भनेको जापान, सिङ्गापुर, क्यालिफोर्निया, अमेरिकाको विभिन्न राज्यहरूमा चाहिँ यो लाइसेन्सको, टिचरको लाइसेन्सको चाहिँ प्रावधान रहेको छ। अनि यसरी चाहिँ गर्दाखेरि टिचरको इफेक्टिभनेस अलिकति बढ्छ, विद्यार्थी डिजिटल छन्, अनि हामी चाहिँ त्यो घोकन्ते विद्या धावन्ते खेती, त्यही किसिमको शिक्षा पुराना पुराना सिपिडीका ट्रेनरले नयाँ शिक्षकलाई दिने, नयाँ शिक्षकले विद्यार्थीलाई रटाउने। अनि अर्को एउटा प्रसङ्ग, म पनि एउटा एसएलसीमा फेल भएको विद्यार्थी हुँ। यहाँ म मनमाया माध्यमिक विद्यालय रामचोकमा पढेको विद्यार्थी हुँ म। मेरो चाहिँ म्याथ्स भन्ने विषयमा चाहिँ मेरो ई ग्रेड आएको, म पहिलो ब्याच एसईको। अनि त्यो विषयमा ई ग्रेड आउँदाखेरि मलाई चाहिँ कम्प्युटर साइन्स पढ्ने धेरै ठुलो रहर थियो सानैदेखि हेर्ने भने, तर मैले कम्प्युटर साइन्स पढ्न पाइनँ, मेरो म्याथ सब्जेक्टमा कम ग्रेड आएको भएकोले। मैले ब्याक इक्जाम पनि दिएँ, ब्याक इक्जाम दिँदा पनि मेरो डी मात्र ग्रेड आयो। म त्यो विषयमा अलिकति कमजोरै थिएँ कम्पेरिटिभली हेर्ने भने, तर मेरो त्यो जुन विषय पढ्ने रहर थियो त्यो मैले पढ्न पाइनँ।
मैले चाहिँ ल पढ्नुपर्ने अवस्था आयो, त्यही भएपछि 11-12मा पनि मैले कानुनै पढेँ। त्योभन्दा माथि ब्याचलर डिग्रीमा जाँदा ग्रेजुअल्ली मेरो पढाइ पनि इन्क्रिज हुँदै गयो समयअनुसार। अनि त्यस्तो भइराख्दाखेरि यता 64% विद्यार्थी फेल भएको अवस्थामा म जस्तै पीडित विद्यार्थीहरू, उनीहरूको पनि के के पढ्ने धोको थियो होला, रहर थियो होला विद्यार्थीहरूको, यो विषय पढ्ने त्यो विषय पढ्ने भन्ने। तर त्यही कारणले गर्दाखेरि उनीहरूले पनि पढ्न पाएनन्। अनि मलाई पनि मनबाट एकदम नराम्रो लाग्यो यो कुरा सुनेर, देखेर विद्यार्थीहरूको त्यस्तै भोगाइ छ। अनि भर्खरै 12को रिजल्ट पनि प्रकाशित भयो। 12को रिजल्ट पनि हेर्ने हो भने 48% विद्यार्थी फेल छन्। आजैको मितिमा 12को रिजल्ट आयो, त्यसमा पनि 48% विद्यार्थी फेल छन्, नन ग्रेडेड छन्, दुईवटा विषयभन्दा बेसी सब्जेक्टमा उनीहरूको पनि दाग लागेको छ। त्यसैलाई नै चाहिँ मध्यनजर गर्दै अब आउने समयमा त्यस्तो नहोस्, भविष्यमा शिक्षण सिकाइ क्रियाकलाप एकदम प्रभावकारी होस्, नेपालले पनि भविष्यमा आउने दिनमा राम्रा स्कलरहरू जन्माउन्, राम्रा विद्यार्थीहरू जन्मिउन्, देशको लागि सेवा गर्न सकुन्, सबै विद्यार्थीहरू विदेशै जाने बाध्यता नहोस् भन्ने उद्देश्यले चाहिँ हाम्रो यो माग राखेका छौँ। यो मागमा चाहिँ शिक्षकहरूले के बुझ्नुभएको छ जस्तो लाग्छ भने मलाई, हामीले चाहिँ फेरि पढ्नुपर्ने हो, फेरि त्यत्रो लाइसेन्सको इक्जाम दियौँ हामीले, त्यत्रो शिक्षक सेवा आयोग पास गऱ्यौँ, फेरि पढेर रटेर बस्नुपर्ने हो जस्तो लागेको छ शिक्षकहरूलाई। तर होइन, त्यो भनेको शिक्षकको प्र्याक्टिकल टेस्ट होस्, उहाँले शिक्षण सिकाइ क्रियाकलाप गर्दा शैक्षिक सामग्रीहरूको कसरी उपयोग गर्नुहुन्छ, कसरी चाहिँ माइक्रोसफ्ट वर्ड प्रेजेन्टेसन तयार पार्नुहुन्छ, रिपोर्टिङ स्किल्स कस्तो छ, रिटर्न स्किल्स कस्तो छ, उहाँको स्पोकन स्किल्स कस्तो छ, अनि शिक्षाको मापदण्डहरू उहाँले पुरा गर्नुहुन्छ कि हुन्न भनेर चाहिँ चेक जाँच गराउने, अनि त्यही चेक जाँच अनुसार उहाँको इभ्यालुएसन गर्ने भनेर हाम्रो माग हो। तर धेरै शिक्षकहरूको चाहिँ मेरो जागिरै जाने हो, यिनीहरूले गलत गरे जस्तो भने जस्तो सोच्नु भएको छ। तर यहीँ बिर्तामोडमै मैले पनि दुई चारजना प्रिन्सिपल सरहरूसँग कुरा गरेँ, अनि कस्तो हुन्छ के हुन्छ भनेर उहाँहरूले त ठिक कुरा भन्नुभयो। अझ एक दुईवटा मागहरू अझै थपिदिनु, शिक्षा ब्याङ्कको बारेमा, शिक्षक ब्याङ्क भनेर ब्याङ्क स्थापना पनि गर्नुपर्छ शिक्षकको लागि भनेर पनि कुरा थप्नु भएको थियो। तर हामीले मिसिल तयार पारिसकेको भएर त्यो कुरालाई चाहिँ त्यहाँ इन्क्लुड गर्न मिलेन। आगामी दिनमा हामी यही कुरामा प्रयास गर्नेछौँ।
नागरिकको संचार, आमसंचार.com।